लक्ष्मणधारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को यौन विकृति र विसङ्गति शीर्षकमा हामी छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ यौन विकृति र विसङ्गति। यौन विकृति भनेको के हो त्यसको बारे बुझौँ। यौन हरेक प्राणीको लागि आवश्यक प्राकृतिक प्रक्रिया हो जसले विपरीत लिङ्ग अथवा समान लिङ्ग समेत प्रति आकर्षण विकास गर्छ र शारीरिक सम्पर्कको वातावरण निर्माण गर्छ। उमेर पुगेपछि यौन इच्छा हुनु, यौनको कुरा सुनेर उत्तेजित हुनु सामान्य हो। यौन सम्पर्क राख्न वा यौन सम्बन्धी इच्छा वा तनावलाई शान्त पार्ने इच्छा यौन इच्छा हो, तर यो इच्छालाई गलत तरिकाले पूर्ति गर्न खोज्यो भने त्यसले पुरै जीवन बर्बाद पार्न सक्छ। गलत तरिकाले यौन इच्छा पूरा गर्न खोज्दा निम्तिने घटनालाई यौन विकृतिको वातावरण निर्माण गर्छ। सरल भाषामा कुनै व्यक्तिको यौन क्रियाकलापमा असन्तुलन आयो र यौनका सम्बन्धमा उसको मनोविज्ञानमा नै विकार आयो भने यसलाई यौन विकृति भनिन्छ। यौन दृश्य हेरेर यौन सुख लिनु। यौन विकृतिबाट ग्रसित व्यक्तिले अरूको यौन सम्बन्ध हेरेर पनि सन्तुष्ट प्राप्त गर्न सक्दछन्। यो पनि एक प्रकारको यौन विकृति नै हो। अश्लील बोली बोल्नु। यौन विकृतिले ग्रसित मानिस सधैँ अश्लील शब्द बोल्न मन पराउँछन्। यस्तो प्रकारका रोगीहरू हरेक काम कुरामा अश्लील बोलेरै आनन्द प्राप्त गर्दछन्। पीडा वा दुःख दिई गरिने यौन सम्पर्क। यस्तो प्रकारको विकृतिबाट ग्रसित व्यक्तिले स्त्री वा पुरुष आफ्ना यौन साथीलाई पीडा, दुःख, कष्ट पुर्याई यौन सुख वा सन्तुष्टिको अनुभूति गर्दछ। यौन विसङ्गति भनेको के हो त्यसको बारे पनि बुझौँ। कुनै पनि तरिकाले यौन इच्छा पूरा गर्न प्रयास गर्नु स्वाभाविक हो। गलत तरिकाले यौन चाहना पूरा गर्ने प्रयास गर्दा उत्पन्न हुने सामाजिक मर्यादा प्रतिकूल व्यवहारलाई नै यौन विसङ्गति भनिन्छ। अर्को शीर्षकमा छलफल गरौँ यौन विसङ्गतिका प्रकारहरू। बलात्कार। बलात्कार भनेको करकाप, डर, धम्की वा बल प्रयोग गरी कसैको मन्जुरी बिना जबरजस्ती गरिने यौन सम्पर्क हो। बलात्कार सामाजिक अपराध हो। आपसी सहमतिमै गरेको भए पनि नाबालिग अर्थात् उमेर नपुगेको व्यक्तिलाई ललाई फकाई मन्जुरी लिई वा नलिई गरिने यौन सम्पर्कलाई कानुनी रूपमा बलात्कार मानिन्छ। नेपालको कानुन बमोजिम 18 वर्ष उमेर नपुगेको व्यक्तिलाई नाबालिग मानिन्छ। अवैध सम्बन्ध। जुन सम्बन्धलाई देशको कानुन र सामाजिक संस्कारले मान्यता दिएको हुँदैन त्यस्तो सम्बन्धलाई अवैध सम्बन्ध मानिन्छ। सामाजिक तथा कानुनी रूपमा अनुमति प्राप्त व्यक्ति जस्तै श्रीमान श्रीमती बीच बाहेकको यौन सम्बन्ध नै अवैध सम्बन्ध हो। श्रीमानले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा वा श्रीमतीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था रहेको छ। यौन सामग्रीको कुलत। इन्टरनेट वा अन्य माध्यममा राखिने यौन सामग्री बढी समयसम्म हेर्ने कुलत पनि यौन विसङ्गति हो। इन्टरनेट वा अन्य माध्यममा राखिने यौन सामग्री बढी समयसम्म हेर्ने कुलत पनि यौन विसङ्गति हो। यस्ता यौनजन्य सामग्रीहरूमा यौन सम्बन्धलाई अस्वाभाविक रूपमा देखाएको हुन्छ। व्यक्तिले त्यस्ता गतिविधिलाई आफ्नो वास्तविक जीवनमा उतार्न खोज्दा दुर्घटना हुन सक्छ। लामो समयसम्म यस्ता सामग्री हेर्ने बानीले शारीरिक र मानसिक समस्या निम्त्याउँछ। यौन दुर्व्यवहार। अर्को व्यक्तिलाई उसको इच्छा विपरीत गरिने यौन व्यवहारलाई यौन दुर्व्यवहार भनिन्छ। अर्को व्यक्तिको इच्छा विपरीत यौनजन्य कुरा गर्ने, म्यासेज गर्ने, अश्लील सामग्री पठाउने, शारीरिक कुनै अङ्ग देखाउने, शारीरिक कुनै अङ्गको प्रयोग गरेर यौनजन्य गतिविधिको सङ्केत गर्ने, निवस्त्र फोटो पठाउन आग्रह गर्ने, तस्बिर जोडेर यौनजन्य सामग्रीमा प्रयोग गर्ने, अश्लील शब्द प्रयोग गर्ने जस्ता कार्यहरू यौन दुर्व्यवहार हुन्। देह व्यापार। पैसा लिएर यौन सम्पर्क राख्ने कार्यलाई देह व्यापार भनिन्छ। यौन सम्बन्धी कुराकानीलाई वर्जित विषयको रूपमा लिनु। यौन प्राकृतिक विषय हो, तर हाम्रो समाजमा यौनको विषयमा खुलेर कुराकानी गरिँदैन। यसले गर्दा यौन सम्बन्धी चाहनाहरू दिमागमा दबेर बसेका हुन्छन्। पछि यसले विकृति र कतिपय अवस्थामा त अपराधको रूप समेत लिन सक्छ। अश्लील सामग्रीको सहज उपलब्धता। यौन दुर्व्यवहार र बलात्कार सम्बन्धी कडा कानुन निर्माण भए पनि त्यसको प्रभावकारी कार्यान्वयन नहुनाले यौन विकृतिहरूमा वृद्धि भएको छ। महिला सशक्तिकरणको अभाव।
परम्परागत समाजमा कतिपय प्रथाहरू अझै कायम छन् जसले महिलालाई कमजोर वर्गको रूपमा चित्रित गरेको छ। यसले गर्दा विशेष गरी आफूभन्दा पाको उमेरका र कतिपय अवस्थामा आफन्त र नातेदार ठानिएका व्यक्तिहरूबाटै महिला यौन दुर्व्यवहारको शिकार हुन पुगेका छन्। कतिपय अवस्थामा आफ्नै इज्जतमा प्रश्न उठ्न सक्छ भनेर यस्ता घटनाको बारेमा कसैलाई जानकारी नदिएर लुकाएर राख्ने चलन छ। यसले गर्दा यौन विसङ्गति र दुर्व्यवहारको घटना घट्छन्। यौन विसङ्गतिका असर। यौन विसङ्गतिले व्यक्ति, परिवार र समाजमा विभिन्न खालका असर पार्छन्। यसले व्यक्तिमा मानसिक, शारीरिक र आर्थिक प्रभाव पार्छन् भने नाता सम्बन्धमा खटपट ल्याउँछन् र कतिपय अवस्थामा परिवार नै उजाड पारिदिन्छन्। यसले समाजमा विचलन ल्याउँछन् अनि सभ्य समाज खलबलिन्छ। व्यक्तिमा यसले पार्ने असर भनेको शारीरिक वा मानसिक रूपमा नकारात्मक प्रभाव, गलत बानीको विकास, सामाजिक मान प्रतिष्ठामा आँच, कतिपय अवस्थामा धनजनको क्षति ल्याउँछ। परिवारमा पर्ने असर। परिवारमा तनावको स्थिति निम्त्याउँछ, अनावश्यक झमेलामा समय बिताउनु पर्ने हुन्छ, पारिवारिक प्रतिष्ठामा आँच ल्याउँछ, कतिपय अवस्थामा धनजनको पनि यसले क्षति गर्छ। समाजमा पर्ने असर। समाजमा असुरक्षा वृद्धि हुन्छ, सामाजिक अपराध बढ्न थाल्छ। यसले सामाजिक प्रतिष्ठामा आँच ल्याउँछ र बदला, हिंसा आदिको वातावरण सिर्जना हुन सक्छ। यौन विसङ्गतिले यौन अपराध निम्त्याउन सक्छ। समाजमा यौन हिंसा बढ्न सक्छ। यौन सन्तुष्टिको लागि असुरक्षित यौन सम्पर्क राख्ने गर्नाले यौन रोग पनि लाग्न सक्छ। यसले अनिश्चित गर्भधारण हुन सक्छ भने यौन अपराध पनि हुने गर्दछ। त्यसैले यौन विसङ्गति समाधानको लागि व्यक्ति, परिवार र समाज सबैको मुख्य भूमिका रहन्छ। यसको बारे छलफल गरौँ। व्यक्तिले यस्ता विसङ्गति नगर्ने दृढ प्रतिबद्धता गर्नुपर्दछ। यस्ता व्यवहारको कारण आफूले भविष्यमा के कस्तो नतिजा भोग्नुपर्छ भनेर पहिल्यै पूर्व अनुमान गर्ने। यस्ता विसङ्गति देखेमा चुप लागेर नबस्ने, सम्बन्धित निकायमा यसको बारे खबर गरिदिने। के कस्ता व्यवहारहरू यौन विसङ्गति हुन् भनेर थाहा पाउने। आफूमाथि यस्ता व्यवहार भएको खण्डमा प्रतिवाद गर्ने, सम्बन्धित निकायमा उजुरी गर्ने। इन्टरनेटमा यस्ता यौनजन्य सामग्रीहरू नहेर्ने। सामाजिक सञ्जालको प्रयोग गर्दा अरूको चरित्र हत्या हुने खालको सामग्री पोस्ट नगर्ने। यौन इच्छा पूरा गर्न वैकल्पिक उपायहरू अपनाउन सक्छ। अब यसमा समाजको अथवा परिवारको के भूमिका हुन सक्छ त? परिवारले कस्ता व्यवहार यौन विसङ्गति हुन् भन्ने जानकारी आफ्नो बालबालिकालाई गराउनु पर्दछ। यौनको बारेमा कुराकानी नै गर्नुहुन्न भन्ने परम्परागत अवधारणा हटाउने। समाजमा देखिएका घटनाबाट भविष्यमा हुन सक्ने नतिजाको जानकारी गराइदिने। यौन विसङ्गतिसँग सम्बन्धित कानुनको बारेमा आफू र परिवारका सदस्यलाई सचेत गराउने। आत्मअनुशासन कायम गर्ने। आफ्नो बालबालिका के गर्दैछन्, कसो सङ्गत गर्दैछन् त्यसको बारे पनि ख्याल राख्ने। आफ्नो बालबालिकालाई मूल्य शिक्षा राम्ररी प्रदान गर्ने। समाजमा यस्ता यौन विसङ्गति हटाउन कानुनहरूलाई कडा रूपमा कार्यान्वयन गराउने। मानिसहरूलाई यौन शिक्षाको बारे शिक्षा दिन सकिन्छ र जनचेतनाहरू फैलाउन सकिन्छ। यस पाठको गृह कार्य। पहिलो प्रश्न, यौन विसङ्गतिका कारणहरू के के हुन सक्छन्? अर्को प्रश्न, यौन विसङ्गतिले व्यक्ति, परिवार र समाजमा कस्तो असर पार्छन्? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।